आजको यो अर्को न्यू भिडियोमा सबैलाई स्वागत छ। र यस भिडियोमा हामी क्लास 10 को लेसन 7 क्वाड्रेटिक इक्वेसनको वर्ग समीकरणको हामी एक्सर्साइज 7.1 गर्न गइरहेको छौँ। यस भिडियोमा हामी पार्ट 1 मा क्वेसन नम्बर 1 देखि 3 सम्म गर्नेछौँ र अर्को पार्ट 2 मा हामी क्वेसन नम्बर 3 देखि 6 सम्म गर्नेछौँ, 4 देखि 6 सम्म र यसमा 1 देखि 3 सम्म गर्नेछौँ। र यो भिडियो तपाईलाई हेल्पफुल लाग्छ भन्दा यो च्यानललाई सब्सक्राइब गर्नुहोला। र यो इङ्ग्लिस मिडियमहरू विद्यार्थीहरूको लागि एकदमै इम्पोर्टेन्ट भिडियो हो, उनीहरूको होमवर्कमा सहयोग पुग्न खालको यो भिडियो हो। तपाईहरूलाई हेल्प लाग्छ भने यो च्यानललाई सेयर गर्नुहोला र आफ्नो साथीहरूसँग सेयर गर्नुहोला। अब यो क्वेसनको सोल्भ गर्नतर्फ लाग्छौँ हामी। यो एक्सर्साइज 7.1 को पहिलो क्वेसन हो, which of the following are the quadratic equation write with reason. अब कुन क्वाड्रेटिक इक्वेसन हो हामीले पत्ता लगाउनु पर्ने हो र त्यसको रिजन के हो, रिजन पनि दिनुपर्ने, यो क्वाड्रेटिक इक्वेसन हो कि होइन हामीले रिजन दिनुपर्ने हो। त पहिलो एमा x minus 2 को स्क्वायर प्लस x minus 2 को whole square plus 1 equal to 2x minus 3। अब यसको हामी पत्ता लगाउनु पर्ने हो, क्वाड्रेटिक इक्वेसन हो, वर्गसमीकरण हो कि होइन हामीलाई। यसको हामी जस्तो त्यस्तै यहाँ लेखिसकेको छौँ। अब हामी यो के को फर्मुला हो, x minus 2 भन्दाखेरि यो x minus 2 को होल स्क्वायर भन्दाखेरि a minus b को होल स्क्वायरको यो फर्मुलामा हामी यो पुट गरिसकेको छौँ। यहाँ फर्मुला छ a minus b को होल स्क्वायरको फर्मुला के हो, a square minus 2ab plus b square, यो फर्मुला भयो। अब यो फर्मुलामा हामी यो पुट गर्छौँ त x square minus 2 into x minus 2 भन्दाखेरि यो b 2 हो plus 2 square plus 1 equal to 2x minus 3, यो भइसक्यो। अब हामी x square minus अब 2 2 4 हुन्छ त 4x plus अब 2 को स्क्वायर 4 4 प्लस 1 र यो 2x यता इक्वलको पछाडि छ भन्दाखेरि अगाडि आउनको लागि यहाँ प्लस भएकाले यहाँ माइनस हुन्छ र यहाँ के छ भन्दा यो माइनस छ भन्दा यहाँ प्लस हुन्छ। माइनस 2x plus 3x equal to 0 भयो। अब x square minus यो 4x minus 4x र माइनस 2x sum गर्दा माइनस 6x हुन्छ। अब माइनस 6x plus अब 4 प्लस 1 प्लस 3 तिनटैलाई जोड्दा 8 हुन्छ, तब 8 भयो इक्वल टु 0। अब हामी यसको फर्स्ट इन्टु लास्ट गर्छौँ। फर्स्ट इन्टु लास्ट गर्दा 1 यहाँ छ, 1 एक्स स्क्वायर र यो 8 छ भने फर्स्टमा 1 एक्स स्क्वायर र अन्तिममा भन्दाखेरि 8 हो, त 1ले 8मा मल्टिप्लाई गर्दा 8 हुन्छ भन्दाखेरि 8 भयो। अब कुन यस्तो दुईवटा शब्द हो भन्दा दुईवटा नम्बर हो जसलाई हामीले जोड्दा 6 हुन्छ र मल्टिप्लाई प्रोडक्ट गर्दा 8 हुन्छ। त यो 4 र 2, 4 2लाई जोड्दा कति हुन्छ भन्दाखेरि 6 हुन्छ, 4 प्लस 2 6 र 4 इन्टु 2 गर्दा 8 हुन्छ। त यो भयो 4 प्लस 2 भइसक्यो। अब यो एक्सले 4मा मल्टिप्लाई गर्दा माइनस 4x र यो minus minus plus minus plus minus हुन्छ, त्यस कारण यहाँ माइनस 2x plus 8 equal to 0 भयो। अब यो यसबाट हामी कमन के लिन सकिन्छ भन्दाखेरि एक्स कमन लिँदा एक्स माइनस 4 यहाँ बाँकी रह्यो, अब माइनस यहाँबाट 2 कमन लिँदा 2 र यहाँ माइनस 2 कमन लिँदा एक्स माइनस 4 यहाँ बाँकी रह्यो। अब यो कमन कमन साझा भएको एउटा ठाउँमा र अर्को यो एक ठाउँमा लेखिने त x minus 4 into x minus 2 equal to 0 भयो। अब यहाँ दुईवटा आयो कन्डिसन, त अब either x minus 4 equal to 0 गर्दा एक्स इक्वल टु 4 आयो र अर्को एक्स माइनस 2 गर्दा एक्स इक्वल टु 0 आयो। अब यसमा दुईवटा एक्सको मान दुईवटा भ्यालु आयो दुईवटा, त्यसकारण यो क्वाड्रेटिक इक्वेसन हो। किनभने एक्सको भ्यालु दुईवटा आउँछ भन्दाखेरि यो क्वाड्रेटिक इक्वेसन हो, तिनवटा आउँछ भन्दाखेरि त्यो होइन, एउटा पनि आउँछ त्यो पनि क्वाड्रेटिक इक्वेसन होइन, दुईवटा आयो भने त्यो क्वाड्रेटिक इक्वेसन हो, त्यो हामी रिजन दिन सकिन्छौँ, वर्गसमीकरण हो। It is the quadratic equation because the value of x is 2 numbers, दुईवटा नम्बर्समा भ्यालु छ 4 र 2 मा। अब यस्तै हामी यसको अर्को क्वेसन नम्बर बी गर्छौँ। बीमा पनि x into x plus 1 plus 8 equal to x plus 2 into x minus 2 यो भयो। अब यसमा हामी यो यहाँ जस्ता त्यस्तै यहाँ लेखिदिने। अब यसमा मल्टिप्लाई गर्दा एक्सले एक्स मल्टिप्लाई गर्दा x square plus x plus एक्सले 1मा मल्टिप्लाई गर्दा एक्स हुन्छ प्लस 8 भयो। अब यो के भन्दाखेरि हामीले के बुझ्नु पर्यो, एक्स प्लस 2 र एक्स माइनस 2 यो के को प्रोडक्टमा भन्दाखेरि यो के को फर्ममा छ, x square a square minus b स्क्वायरको फर्ममा छ। त्यसकारण यसलाई एक्स स्क्वायर माइनस 2 को स्क्वायर हामीलाई यो सर्टकटमा लिएको छौँ, यहाँ रिजन यहाँ छ, रिजन छ। अब यो x square plus 8 plus x square plus x plus 8 minus, अब यो यता आउँदा माइनस हुन्छ, यो प्लस भएकाले एक्स स्क्वायर प्लस अब यो के छ भन्दाखेरि यो 2 को स्क्वायर 4 हुन्छ र यो माइनस भयो यहाँ त प्लस हुन्छ, त प्लस 4 इक्वल टु 0 भयो। अब यसबाट हामी यो एक्स स्क्वायर यो माइनस एक्स स्क्वायर भएकोले यहाँ कटिहाल्छ। त एक्स प्लस अब 8 प्लस 12 भन्दाखेरि 8 प्लस 8 हो र प्लस 4 गर्दा दुइटैलाई गर्दा 12 हुन्छ। एक्स प्लस 12 यहाँ भइसक्यो। अब एक्स इक्वल कति हुन्छ? माइनस 12। त यो क्वाड्रेटिक इक्वेसन होइन, किनभने यसको भ्यालु एउटा नम्बर्समा आएको छ भन्दाखेरि एउटा भ्यालु आएको छ, दुईवटा भ्यालु आयो भने हामीलाई त्यो क्वाड्रेटिक इक्वेसन मान्न सक्नुहुन्छ र एउटा आयो भने मान्न सक्दैन। अब it is not a quadratic equation because the value of x is one numbers भन्दाखेरि वान नम्बर्समा एउटा भ्यालु आएको छ, त्यसकारण। अब हामी सीमा x into 2x plus 3 equal to x square plus 1। अब हामी यो के गर्छौँ भन्दाखेरि यो एक्सले यो टु एक्स प्लस थ्रीमा मल्टिप्लाई गर्दा कति हुन्छ भन्दाखेरि टु एक्स स्क्वायर प्लस अब एक्सले थ्रीमा मल्टिप्लाई गर्दा कति थ्री एक्स इक्वल टु अब यो भन्दाखेरि एक्स स्क्वायर प्लस वान, अब एक्स स्क्वायर प्लस वान जस्तो त्यस्तै राख्ने। अब two x square plus three x भयो। अब यो के छ प्लसमा छ त यताउता माइनसमा छ, माइनस एक्स स्क्वायर र यो प्लस भएको यो पनि माइनस हुन्छ त माइनस वान इक्वल टु जिरो भयो। अब टु एक्स स्क्वायरबाट एउटा एक्स स्क्वायर माइनस भयो भने कति बाँकी रह्यो वान एक्स स्क्वायर। अब वान एक्स स्क्वायर प्लस अब यो थ्री एक्स र माइनस वान भयो इक्वल टु जिरो। अब हामीले यसलाई के भन्न सकिन्छ भन्दाखेरि यसको भ्यालु दुईवटामा आउँछ भन्दाखेरि it is a quadratic equation because the value of x is two numbers. अब यसको भ्यालु कति, एक्सको भ्यालु दुई नम्बरमा आउँछ, त्यसकारण यो क्वाड्रेटिक इक्वेसन हो। अब हामी अर्को क्वेसन नम्बर डी गर्छौँ। अब डीमा x plus two into x plus टूको whole cube equal to x cube minus four। अब यो हामीलाई अर्को टाइप्सको भन्दाखेरि यसमा बुझ्नु पऱ्यो, यो फर्मुला लगाउनु पऱ्यो एक्स प्लस बीको क्युबको फर्मुला हामीले लगाउनु पऱ्यो, एक्स प्लस बीको होल क्युबको फर्मुला त यहाँ छ। एक्स प्लस बीको whole cube equal to a cube plus three a square b plus three a b square plus b square, यो फर्मुला भयो। अब यस अनुसार हामीलाई यसमा के x cube plus three a x हो, एक्स स्क्वायर इन्टु अब टू भन्दाखेरि बी टू हो त टू प्लस थ्री फेरि एक्स ए हो एक्स भयो इन्टु अब बी टू हो त टूको स्क्वायर प्लस यो के हो बी हो त बीको भन्दाखेरि टू हो त टूको क्युब भइसक्यो equal to x cube minus four। अब यहाँ एक्स क्युब माइनस फोर भइसक्यो। अब यसबाट हामी के गर्छौँ भन्दाखेरि यो एक्स क्युब प्लस अब यो थ्री टू जा सिक्स, सिक्स एक्स स्क्वायर भयो प्लस अब थ्री यो भइसक्यो भन्दाखेरि अब थ्री टू जा फेरि यहाँ कति हुन्छ थ्री, यहाँ पहिला के बुझ्नु पऱ्यो यहाँ टूको स्क्वायर गर्दा फोर हुन्छ र फोर थ्री जा कति टुवेल्भ हुन्छ, तपाईँ टुवेल्भ एक्स प्लस भयो। अब टूको क्युब गर्दा कति हुन्छ एट हुन्छ, two into two into two गर्दा एट हुन्छ। अब एट भयो। अब यो प्लस भएकोले यहाँ माइनस हुन्छ त माइनस एक्स क्युब र यो माइनस छ भन्दा यहाँ प्लस हुन्छ त प्लस फोर इक्वल टु जिरो भयो। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि यो एक्स क्युब र यो एक्स क्युब र यो एक्स क्युब भन्दाखेरि यो प्लस या माइनस भन्दा यो कटिहाल्छ भन्दाखेरि यो माइनस भइहाल्छ। यहाँ बाँकी रह्यो जिरो, त हामी जिरो यहाँ लेखेको छैन। यहाँ के छ भन्दाखेरि एक्स एक्स स्क्वायर भन्दाखेरि एक्स सिक्स स्क्वायर हो त सिक्सको स्क्वायर प्लस अब टुवेल्भ एक्स हो त टुवेल्भ एक्स माइनस अब यो के छ एट अब प्लस यहाँ फोर छ भन्दाखेरि कति टुवेल्भ भइसक्यो इक्वल टु जिरो। अब हामीले यसको के गर्छौँ भन्दाखेरि यसबाट हामी कमन के लिन सकिन्छौँ भन्दाखेरि यसमा सिक्स टुवेल्भ र टुवेल्भ छ भन्दाखेरि यसमा हामी थ्री कमन लिन सक्नुहुन्छ। अब थ्री कमन लिँदा के टू बाँकी रह्यो, यसमा टु एक्स स्क्वायर प्लस यसमा के फोर, किन फोर थ्री जा टुवेल्भ त फोर एक्स र यसमा पनि फोर हुन्छ। अब यस भयो भनेर टु एक्स स्क्वायर, अब यो किन भन्दाखेरि यसमा यो थ्री कहाँ गयो भने तपाईँहरू बुझ्न सक्नुहुन्छ। यहाँ थ्रीले यसमा डिभाइड गर्दा जिरोमा डिभाइड गर्दा थ्रीले कति हुन्छ भन्दाखेरि जिरो हुन्छ। अब थ्रीले जिरोमा कुनै पनि अङ्कलाई डिभाइड गर्दा त्यो जिरो हुन्छ, त्यो बुझ्नु पर्यो। अब र कुनै पनि अङ्कमा जिरो डिभाइड गर्दा त्यो के इन्फिनिट हुनु पर्यो, इन्फिनिट हुन्छ, इन्फिनिट नम्बर हुन्छ। अब यसमा के बाँकी रह्यो two x square plus four x minus four equal to zero हुन्छ। अब यसलाई हामी के बुझ्न सकिन्छ भन्दाखेरि it is a quadratic equation because the value of x is two numbers. अब यसको भ्यालु के दुईवटा नम्बरमा आउँछ, त्यसकारण यो क्वाड्रेटिक इक्वेसन हुन्छ। अब हामी यसको अर्को गर्छौँ, अर्को ईमा x square plus three x plus one equal to x minus टूको whole square. अब यसलाई हामी x square plus three x plus one जस्ता त्यस्तै लेख्ने। अब एक्स माइनस टूको होल स्क्वायर, अब योलाई हामी के फर्मुला जान्छौँ भने हामीले यहाँ यो फर्मुला हुँदैन, तपाईँहरू बुझ्नु होला। यसलाई के एक्स स्क्वायर भन्दाखेरि ए प्लस बीको होल स्क्वायरमा यो फर्मुलामा हामी लैजान सक्नुहुन्छ। अब यसलाई एक्स भन्दाखेरि ए भन्दाखेरि ए प्लस बीको होल स्क्वायर, त ए के हो यसमा ए एक्स हो र बी 2 हो। अब ए भन्दाखेरि एक्सको स्क्वायर त एक्स स्क्वायर माइनस 2 यो फर्मुलामा 2 हो इन्टु एक्स भन्दाखेरि यो ए हो र यो बी हो, त ए भन्दाखेरि एक्स हो र बी 2 हो, त 2 भयो प्लस अब यो बीको स्क्वायर भन्दाखेरि यो बी 2 हो, त 2 को स्क्वायर गर्दा 4 हुन्छ। अब यसलाई हामी के गर्छौँ, अब यो जस्तै त्यस्तै यहाँ लेखिदिने। अब यो के छ भन्दाखेरि यो प्लसमा छ, यता उता माइनस हुन्छ, तब माइनस एक्स स्क्वायर यो माइनस त यहाँ प्लस हुन्छ, त प्लस 4 स्क्वायर यो 4 किन आयो भन्दाखेरि 2 इन्टु 2 गर्दा 4 हुन्छ। अब यो माइनस प्लस छ भन्दाखेरि त माइनस हुन्छ, 2 को स्क्वायर 4 हुन्छ, त माइनस 4 इक्वल टु 0 भयो। अब यसबाट हामी के गर्छौँ, यो प्लस एक्स स्क्वायर र माइनस एक्स स्क्वायर कटिहाल्छ र यो कटिहाल्छ। अब यसमा हामी थ्री एक्स यो भयो प्लस थ्री एक्स र प्लस फोर एक्स सम गर्दा कति हुन्छ, सेभेन एक्स हुन्छ र माइनस अब यसमा हामी के गर्छौँ, प्लस वान र माइनस फोर गर्दा कति हुन्छ, माइनस थ्री हुन्छ, माइनस थ्री इक्वल टु 0। अब सेभेन भन्दाखेरि यसमा seven x equal to three हो। अब एक्स इक्वल टु कति हुन्छ, थ्री बाई सेभेन, किनभने यो थ्री भयो, थ्रीमा हामीले सेभेन डिभाइड गर्छौँ, किनभने यो प्रोडक्टमा छ, एक्ससँग प्रोडक्टमा छ भएकाले यता इक्वलको भन्दाखेरि इक्वलको अगाडि अथवा पछाडि जान भएकाले यहाँ पछाडि जान्छ भन्दाखेरि त्यसकारण यहाँ डिभाइड हुन्छ, त्यसकारण x equal to three by seven हुन्छ। अब यो क्वाड्रेटिक इक्वेसन हुँदैन, वर्गसमीकरण यो होइन, किनभने यसको भ्यालु एउटामा आएको छ, एउटा भ्यालु आएको छ, त्यसकारण र दुईवटा भ्यालु आयो भने त्यो क्वाड्रेटिक इक्वेसन हुन सकिन्छ। अब यसको एफ, अब वानको एफमा यसको सोल्युसन गर्दा पहिला क्वेसन के हो, एक्स प्लस टूको whole cube equal to two x into x square minus one. अब यो फर्मुला भयो। अब यसमा यसको फर्मुला के हो, एक्स प्लस टूको हल क्युबको फर्मुला हामीले यहाँ दिए, यो फर्मुला अनुसार x cube plus three into x square minus three x cube plus, अब x cube plus three into x square into two plus three into x into टूको square plus टूको whole cube equal to two x cube भन्दा टु एक्स क्युब कहाँबाट आयो भने यो टु एक्सले यसमा एक्स स्क्वायरमा मल्टिप्लाई गर्दा कति हुन्छ, टु एक्स क्युब माइनस यो टूले वानमा गर्दा माइनस वानमा गर्दा माइनस टु एक्स भयो। अब यो एक्स क्युब प्लस अब यो थ्री टू चाहिँ सिक्स, सिक्स एक्स स्क्वायर भयो प्लस अब यहाँ फोर हुन्छ, टूको स्क्वायर फोर, त फोर भन्दाखेरि टूको स्क्वायर फोर भयो र फोर थ्री जा टुवेल्भ, त टुवेल्भ एक्स भयो प्लस अब टूको क्युब एट हुन्छ त भन्दाखेरि एट भयो माइनस अब यो प्लस टु एक्स क्युब छ भन्दाखेरि यता उता माइनसमा हुन्छ, त टु एक्स क्युब माइनसमा भयो। अब प्लस यो माइनसमा त यता प्लस हुन्छ, two x equal to zero भयो। अब हामी प्लस एक्स क्युबबाट एउटा भन्दाखेरि माइनस टु एक्स क्युब भयो भन्दाखेरि माइनस एक्स क्युब बाँकी रह्यो प्लस अब यसमा सिक्स एक्स स्क्वायर भयो प्लस अब यो टुवेल्भ एक्स र प्लस टुवेल्भ एक्स र प्लस टु एक्स कति सम गर्दा फोर्टिन एक्स हुन्छ, फोर्टिन एक्स हुन्छ 14 प्लस अब यो एट भयो इक्वल टु जिरो हुन्छ। अब यसलाई हामी के यसको तिनवटा it is not quadratic equation because the value of x is three numbers। अब यसको भ्यालु के छ, x को भ्यालु तिनवटामा आउँछ भने तिनवटा आउँछ, त्यसकारण यो भएन, हामीले यो बुझ्नुपर्छ, यसको तिनवटा आउँछ, त्यसकारण यो क्वाड्रेटिक इक्वेसन भएन। अब हामी अर्को क्वेसन नम्बर के गर्छौँ, टू गर्छौँ। अब क्वेसन नम्बर टूमा सोल्भ बाई फ्याक्टराइजेसन मेथड। अब यसलाई हामी खण्डीकरण विधिबाट मेथडबाट हामी यसको सोल्युसन पत्ता लगाउन गइरहेको छौँ, जुन एक्सको भ्यालु कति हुन्छ हामीलाई पत्ता लगाउनु पर्ने हो फ्याक्टराइजेसन मेथड, जुन खण्डीकरण विधि नेपालीमा भन्छौँ। अब यसको पहिलो क्वेसन एमा x square minus three x minus 10 equal to zero भयो। यो एउटा इक्वेसन भयो अथवा क्वेसन हामी बुझ्न सकिन्छ, यो एउटा इक्वेसन छ जसको x square minus three x minus 10 equal to zero हो। अब यसमा हामी के गर्छौँ, फर्स्ट इन्टु लास्ट गर्छौँ। अब यसमा हामी फर्स्ट इन्टु लास्ट गर्दा कति हुन्छ भन्दाखेरि फर्स्ट इन्टु लास्ट गर्दा के मल्टिप्लाई गर्दा 10 हुन्छ। र अब कुन यस्तो दुईवटा नम्बर्स हो जसलाई हामी के गर्छौँ भने माइनस गर्दा 3 हुन्छ र त्यसको प्रोडक्ट गर्दा कति हुन्छ त्यो 10 हुन्छ। भन्दाखेरि यसमा के माइनस अथवा प्लस हामी बुझ्नु पऱ्यो, माइनस या प्लस गर्दा हामीलाई 3 हुनु पऱ्यो र प्रोडक्ट गर्दा 10 हुनु पऱ्यो। त्यो जुन दुईवटा नम्बर्स हामीले कुन कुन हो, जुन 5 र 2, 5बाट हामी 2 माइनस गर्दा 3 हुन्छ र त्यस प्रोडक्ट गर्दा कति हुन्छ 10 हुन्छ। त्यो भयो 5 र 2 भयो। अब यसमा के एक्स स्क्वायर माइनस अब यो के एक्स यहाँ भइसक्यो। अब यसमा हामी 5 minus 2 minus 10 equal to 0 भयो। अब यसमा यो माइनस एक्सले फाइभमा मल्टिप्लाई गर्दा माइनस फाइभ एक्स भयो। अब यो माइनस एक्सले माइनस टूमा मल्टिप्लाई गर्दा प्लस टू एक्स भयो, किनभने माइनस माइनस प्लस हुन्छ, त प्लस टू एक्स भयो। अब माइनस 10 इक्वल टु 0। अब यसमा हामी दुइटैबाट कमन के झिक्न सकिन्छ भन्दाखेरि एक्स कमन लिँदा एक्स कमन भयो भन्दाखेरि यसमा बाँकी रहेको एउटा एक्स, त एक्स माइनस फाइभ प्लस यसमा दुई कमन लिन सकिन्छ, त दुई कमन लिँदा एक्स माइनस फाइभ बाँकी रह्यो, किनभने यो 10 छ भन्दाखेरि टेनबाट हामी टू कमन लिँदा भन्दाखेरि टू इन्टु फाइभ गर्दा यो टू कमन भयो र फाइभ बाँकी रह्यो, त्यहाँ फाइभ भयो इक्वल टु 0। अब यो मिलेको एक ठाउँमा लेख्ने र नमिलो भन्दाखेरि मिलेको एक ठाउँमा एक्स माइनस फाइभ र यो दुईवटा एक ठाउँमा एक्स प्लस टू भयो इक्वल टु 0। अब आइदर हामी दुईवटा आयो भन्दाखेरि दुईवटा केस आयो, x minus five equal to 0 र अर्को x plus two equal to 0, दुईवटा केस आयो। अब x minus four equal to 0 भन्दाखेरि एक्स इक्वल टु फोर, किनभने यो माइनसमा छ त इक्वल कहाँ पछाडि आउँदा क्या प्लसमा हुन्छ, त प्लस फोर भयो। र अर्को एक्स प्लस टू यहाँ छ त x plus two equal to 0, त यसको भ्यालु माइनसमा आउँछ, त x equal to minus two. त अब हामीले के बुझ्नु पर्यो, क्वाड्रेटिक इक्वेसन हो, किनभने यो यसको भ्यालु दुईवटा आएको छ, त्यसकारण यो फ्याक्टराइजेसन गर्दा एक्सको भ्यालु दुईवटा आयो, फोर और माइनस टू आयो। अब हामी यस्तै बीको गर्छौँ, बीको पनि त्यस्तै फर्स्ट इन्टु लास्ट गर्नुपर्ने हो। यसमा हामी गर्दा के फर्स्ट लास्ट 12 हुन्छ भन्दाखेरि सिक्स टू जा 12। अब कुन यस्तो नम्बर हो दुईवटा कुन मल्टिप्लाई गर्दा 12 हुन्छ र प्लस या माइनस गर्दा के हुन्छ 1 आउनुपर्ने, त यहाँ माइनस गर्नुपर्छ किनभने फोर थ्री जा 12 हुन्छ र फोरबाट थ्री गर्दा 1 हुन्छ। अब त्यहाँ 1 भयो। अब यसमा के एक्सले फोरमा मल्टिप्लाई गर्दा फोर एक्स र माइनस यो एक्सले थ्रीमा मल्टिप्लाई गर्दा माइनस थ्री एक्स र माइनस सिक्स इक्वल टु 0 भयो। अब यसमा हामी के गर्छौँ भने यसमा कमन लिँदा यसमा के कमन लिन सकिन्छ भन्दाखेरि यसमा two x square plus four x भए हामी दुइटैबाट हामी टु एक्स कमन लिन सक्नुहुन्छ। त यसबाट हामी टु एक्स कमन लिँदा टु एक्स कमन लियो, बाँकी रह्यो यसमा के एक्स, एउटा एक्स त एक्स प्लस यसमा बाँकी रह्यो के टू, टू भयो माइनस यसबाट हामी के कमन लिन सकिन्छ थ्री कमन लिँदा थ्री भयो कमन र यो माइनस माइनस प्लस हुन्छ त प्लस भयो। अब एक्स प्लस टू हुन्छ किनभने थ्री कमन लिइसकेपछि यहाँ टू हुन्छ किनभने थ्री टू जा सिक्स हुन्छ, त्यसकारण अब यो जिरो भयो इक्वल टु जिरो। अब यो दुईवटा केस आयो, एक ठाउँमा एउटा लेख्ने एक्स प्लस टू र अर्को टु एक्स माइनस थ्री एक ठाउँमा लेख्ने। अब यसलाई हामी के गर्छौँ x plus two equal to minus two हुन्छ र अर्को two x minus three equal to zero छ भन्दाखेरि यो अर्को केस हो। त यसमा हामी टु एक्स इक्वल टु थ्री हुन्छ किनभने यो माइनसमा त यताउता प्लस हुन्छ, त यो प्लस भए। अब यसमा x equal to three divide by two किन यो मल्टिप्लाई हुन्छ त यता आउँदा डिभाइडमा हुन्छ थ्री बाई टू हो। अब यसको एक्सको भ्यालु कति आयो माइनस के माइनस टू भन्दाखेरि यसमा एक्सको भ्यालु कुन कुन आयो माइनस टू र अर थ्री बाई टू। अब यसमा माइनस टू हुन्छ, यसमा माइनस थ्री लेखिएको छ यहाँ, तपाईँहरूको त्यसपछि आउनु होला माइनस टू हो यहाँ माइनस टू। अब हामी यसको अर्को क्वेसन नम्बर सी गर्छौँ। अब क्वेसन नम्बर सीमा two x square minus x plus one by eight हो, यो एउटा अर्को कन्डिसन खालको, तर गर्नुपर्ने सेम हो, first and last method use गरेर पहिला हामी यसको सिम्प्लिफाई गर्न गइरहेको छौँ। यसको सिम्प्लिफाई गर्दा two x square minus x plus one by eight भयो। अब यसको सिम्प्लिफाई गर्दा पहिला एलसिएम लिनुपर्ने, यसमा त तिनटैमा के एलसिएम लिँदा एट एलसिएम लियो भन्दाखेरि यो एटले टूमा मल्टिप्लाई गर्दा भन्दाखेरि टु एक्स स्क्वायर भन्दाखेरि गर्दा यसमा टूमा सिक्सटिन एक्स स्क्वायर माइनस यो एटले यसमा मल्टिप्लाई गर्दा एक्स एक्स भयो एट एक्स भयो प्लस वान अब इक्वल टु जिरो भयो। अब यो एटले जिरोमा मल्टिप्लाई गर्छ किनभने यो डिभाइडमा छ, त डिभाइडमा इक्वलको भन्दाखेरि त्यो अगाडि जाँदा पछाडि जाँदा भन्दाखेरि यो मल्टिप्लाई हुन्छ, डिभाइडमा भएकोले यहाँ मल्टिप्लाई त जिरोसँग जुन पनि नम्बर मल्टिप्लाई हुँदा त्यो जिरो पनि जिरो हुन्छ। अब यो जिरो भयो, जिरो इन्टु एट गर्दा जिरो हुन्छ। तब यो के बाँकी रह्यो sixteen x square minus eight x plus one भयो। अब यसबाट हामी फर्स्ट एन्ड लास्ट गर्नुपर्ने हो। त्यसमा फर्स्ट एन्ड लास्ट गर्दा के हुन्छ भने four plus four, four plus four गर्दा सिक्सटिन हुन्छ र फोर प्लस फोर गर्दा एट पनि हुन्छ। त्यस कारण यो दुईवटा नम्बर हो। अब यसमा हामी एक्सले माइनस एक्सले फोरमा मल्टिप्लाई गर्ने र यो माइनस एक्सले पनि फोरमा मल्टिप्लाई गर्दा माइनस फोर एक्स र यो माइनस फोर एक्स भयो। अब यसबाट हामी दुइटैबाट कमन के लिन सक्नुहुन्छ भन्दाखेरि यो sixteen x square minus four एक्सबाट हामी फोर एक्स कमन लिन सक्नुहुन्छ। फोर एक्स कमन लिँदा के बाँकी रह्यो फोर एक्स माइनस, किनभने यहाँ दुईवटा एक्स हो, यहाँ एक्स इन्टु एक्स गर्दा एक्स स्क्वायर हुन्छ, त यहाँ फोर एक्स माइनस यहाँ केही बाँकी रहेन भने वान बाँकी रह्यो, त्यहाँ वान।
अब माइनस योबाट हामी के कमन लिन सकिन्छ, यसबाट हामी 1 कमन लिँदा फोर एक्स माइनस के हुन्छ 1, किनभने यहाँ माइनस किन आयो भन्दाखेरि यो plus minus minus plus minus minus हुन्छ, त्यस कारण यहाँ माइनस भयो इक्वल टु 0। अब यो मिलो मिलेको एक ठाउँमा लेख्ने त फोर एक्स माइनस 1 र अर्को नमिलेको एक ठाउँमा त फोर एक्स माइनस 1 आयो। अब यसमा के गर्छौँ भन्दाखेरि four x minus 1 equal to 0 भन्दाखेरि four x equal to 1, x equal to 1 by 4। अब यो एउटा कन्डिसनको सोल्युसन भयो र अर्कोमा four x minus 1 same, दुवै सेम हो। त यहाँ के गर्छ four x equal to 1 हुन्छ, यो माइनस छ त यताउता प्लस हुन्छ, त्यसकारण अब x equal to 1 by 4 किनभने यो मल्टिप्लाईमा छ यताउता डिभाइडमा हुन्छ, त एक्सको भ्यालु 1 बाई 4 किनभने एक्सको भ्यालु के आयो x by x equal to 1 by 4, किन दुवैको भ्यालु एकदमै सेम हो, त्यसकारण हामी एउटा लेखेको छ x equal to 1 by 4। अब हामी अर्को गर्छौँ डीको। अब डीमा x square minus two x square 100 x square minus 20 x plus 1 equal to 0 हो। अब यसको सोल्युसन गर्दा हामीले फर्स्ट एन्ड लास्ट यसमा पनि गर्नुपर्ने हो। अब यो फर्स्ट एन्ड लास्ट गर्दा पहिला हामी के बुझ्नु पर्यो, कुनै दुईवटा नम्बर हामीले खोज्नु पर्यो, दुईवटा नम्बर जुनले के गर्दा प्लस अथवा माइनस गर्दा कति 20 आउनुपर्ने र मल्टिप्लाई गर्दा कति 100 आउनुपर्ने हो। त हामी 10 प्लस 10 गर्दा 20 हुन्छ र यो मल्टिप्लाई गर्दा 10 इन्टु 10 मल्टिप्लाई गर्दा 100 हुन्छ। त्यो नम्बर एक्ज्याक्ट मिल्यो खाले छ, त्यसकारण यहाँ यो एक्सले 10मा मल्टिप्लाई गर्दा कति 10 एक्स माइनस 10 एक्स हुन्छ, किनभने यो माइनसमा छ। अब यो माइनस एक्सले फेरि 10मा मल्टिप्लाई गर्दा माइनस 10 एक्स प्लस यहाँ 1 इक्वल टु 0 भयो। अब यसबाट हामी कमन लिँदा के 20 एक्स कमन लिन सक्नुहुन्छ भन्दाखेरि यसमा के हामी कमन लिँदा यसमा हामी के कमन लिन सक्नुहुन्छ, यसमा 10 एक्स कमन लिन सक्नुहुन्छ, यसमा 10 हुन्छ, यो 10 कमन लिन सक्नुहुन्छ। यसबाट हामी 10 एक्स भयो भन्दा यसमा बाँकी रह्यो के 10 एक्स बाँकी रह्यो, अथवा 10 एक्स माइनस यहाँ 1 बाँकी रह्यो। अब माइनस यसबाट हामी कमन लिँदा 1 कमन लिन्छौँ त 10 एक्स माइनस 1 भयो इक्वल टु 0। यो अब मिलो मिलोको एक ठाउँमा त 10 एक्स माइनस 1 र अर्को नमिलेको ठाउँमा भन्दाखेरि 10 एक्स माइनस 1 यहाँ बाँकी रह्यो इक्वल टु 0। यसमा पनि दुईवटा कन्डिसन आयो, दुईवटा केस आयो भन्दाखेरि पहिलोमा 10 x minus 1 equal to 0 हुन्छ, त्यसकारण यहाँ 10 एक्स इक्वल टु 1 भयो। अब x equal to 1 by 10 हुन्छ, किनभने यो मल्टिप्लाईमा छ त यता उता के डिभाइडमा हुन्छ। अब यस्तै सेम हो, यहाँ 10 x minus 10 equal to 0 त 10 एक्स इक्वल टु 1 हो भयो। यो प्लसमा छ त यता उता माइनस, यो माइनसमा छ भन्दाखेरि यता उता प्लसमा हुन्छ र यो प्लस भयो यता उता माइनस हुन्थ्यो। अब x equal to 1 by 10 भयो। अब एक्सको भ्यालु कति आउँछ भन्दाखेरि 1 बाई 10 एक्सको भ्यालु आउँछ। हामीले के बुझ्नु पऱ्यो, एक्सको भ्यालु 1 बाई 10 हुन्छ, यहाँ 10 हुन्छ। अब हामी अर्को क्वेसन नम्बर ई गर्छौँ। अब यसको ईमा र एफ दुईवटा क्वेसन हो। अब ईमा के छ, x square minus 45 x plus 324 equal to 0। अब यो भयो। अब हामी यसको फर्स्ट लास्ट गर्नुपर्ने हो। तपाईँ यसमा के बुझ्नु पर्यो भन्दाखेरि कुनै यस्तो नम्बर हो दुईवटा जसलाई हामी के मल्टिप्लाई गर्दा प्रोडक्ट गर्दा 324 हुनु पर्यो र सम गर्दा कति 45 हुनु पर्यो, 45 एक्स हुनु पर्यो। त अब यसबाट हामी यो एक्स कमन भयो र 36 प्लस 9 भयो। यो दुइटैलाई सम गर्दा 45 हुन्छ र मल्टिप्लाई गर्दा 324 हुन्छ। अब यो भयो भन्दाखेरि अब यो माइनस एक्सले यसमा मल्टिप्लाई गर्दा 36 माइनस 36 एक्स भयो र यो माइनस एक्सले यो प्लस 9मा मल्टिप्लाई गर्दा माइनस 9 एक्स, किनभने यो माइनस प्लस माइनस हुन्छ, त्यस कारण यो माइनस एक्स प्लस 9मा मल्टिप्लाई गर्दा माइनस 9 एक्स भयो, प्लस यो जस्ताको त्यस्तै यहाँ लेखिदिने। अब हामी के गर्छौँ, अब यसबाट हामी कमन लिन्छौँ। त कमन के लिन सक्नुहुन्छ, यसबाट हामी एउटा एक्स कमन लियो भन्दाखेरि यसमा बाँकी रहेको एक्स माइनस 36 बाँकी रह्यो। अब माइनस यसबाट हामी कमन के झिक्न सक्नुहुन्छ, यसबाट 9, अब 9 कमन झिक्दै यसमा बाँकी रहेको x minus 36 equal to 0। अब यसमा दुईवटा कन्डिसन आयो भन्दाखेरि एक्स माइनस 36 र x minus 9 equal to 0 भयो। अब पहिलोमा x minus 36 equal to 0 भयो भन्दाखेरि एक्सको भ्यालु 36 हुन्छ र अर्को एक्स माइनस 9 भयो भन्दाखेरि एक्सको भ्यालु कति हुन्छ, 9 हुन्छ। अब यसमा एक्सको भ्यालु दुईवटा आयो, 36 और 9 भन्दाखेरि 36 और 9 भयो, दुईवटा आइसक्यो। अब हामी क्वेसन नम्बर एफ गर्छौँ। अब एफमा x square minus 27 x minus 182 भए। अब यो क्वेसन दिएको छ। अब यस अनुसार हामी यसको सोल्युसन गर्छौँ। अब यसमा हामी यो फर्स्ट एन्ड टु लास्ट गर्दा पहिले यो दुईवटा के नम्बर हो, के 14 भन्दाखेरि यो 14 प्लस 13, अब दुइटैलाई सम गर्दा 27 हुन्छ र यसलाई हामी मल्टिप्लाई गर्दा अथवा प्रोडक्ट गर्दा 182 हुन्छ। अब यसलाई हामी माइनस एक्सलाई मल्टिप्लाई गर्छौँ दुवैमा, किनभने यहाँ माइनस एक्स यहाँ कमन लिएको छ, यहाँ माइनस एक्स किन कमन लियो भन्दाखेरि यसमा यो दुइटैलाई गर्दा फेरि यहाँ 27 हुन्छ, त्यस कारण यहाँ माइनस एक्स कमन लिइसकेको छ। त माइनस एक्सले यो मल्टिप्लाई यसमा पनि गर्छु यसमा पनि गर्छु, त दुइटैले मल्टिप्लाई गर्दा यति आयो minus x square minus 14 x plus के यो प्लस माइनस भन्दा यो माइनसमा हुन्छ भन्दाखेरि यसमा हामीले बुझ्नु पऱ्यो के माइनस हुन्छ। तपाईँहरूले यहाँ बुझ्नु होला मल्टिप्लाई गर्दा यहाँ माइनस हुन्छ, प्लस हुँदैन, यहाँ माइनस हुन्छ। 14 x minus 13 x minus 182 भयो। अब यसमा यो यहाँ पनि माइनस, अब कमन लिँदा हामी के कमन लिन सक्नुहुन्छ, एक्स कमन लिँदा x into x minus 14 भयो, अब माइनस यहाँ के 13 भयो, अब यहाँ 13, अब यसबाट के बाँकी रह्यो एक्स माइनस 14 बाँकी रह्यो इक्वल टु 0। अब यसमा के मिल्यो एक ठाउँमा लेख्ने त एक्स माइनस 14 र अर्को के एक्स माइनस 13, अब यो माइनसमा चाहिँ x minus 13 equal to 0 भयो। अब हामी यसमा के गर्छौँ भन्दाखेरि यो प्लसमा हुन्छ, यहाँ यो प्लस हुन्छ, यहाँ प्लस हुन्छ। अब यसमा x minus 14 equal to 0 आयो र एक्स माइनस 14 भयो, किनभने यो प्लसमा छ त यहाँ माइनसमा छ भने यहाँ प्लस हुन्छ, यहाँ प्लस भएको भए यहाँ माइनस हुन्थ्यो। अब एक्स प्लस 13 छ भने यो एक्स माइनस हो, हामीले बुझ्नु पऱ्यो एक्स माइनस 13 हो इक्वल टु 0 भयो भनेर एक्स इक्वल टु 13 भयो। त अब यसको भ्यालु के दुईवटा आयो, अब यसको एक्सको मान दुईवटा आइसक्यो। अब x equal to 14 or 13। Question number 3 गर्न गइरहेको। अब 3मा सोल्भ बाई कम्प्लिटिङ मेथड, अब कम्प्लिटिङ स्क्वायर, अब हामी के बुझ्नु पऱ्यो यसमा सोल्भ बाई स्क्वायरिङ मेथडबाट हामीले सोल्भ गर्नु पऱ्यो। कम्प्लिटिङ स्क्वायरिङ मेथडबाट जुन स्क्वायर कम्प्लिट हुनु पऱ्यो। अब हामीलाई x square minus 6 x plus 9 equal to 0 भए यो क्वेसन छ। अब यसमा हामी x square minus 6 x plus 9, अब यो के बुझ्नु पऱ्यो हामीले, यो के को फर्ममा छ भन्दाखेरि यो यसलाई हामी यस्तो पनि लेख्न सक्नुहुन्छ एक्स स्क्वायर माइनस अब 2 इन्टु एक्स भन्दाखेरि ए हो एक्स इन्टु अब यो 3 भन्दाखेरि 9 को स्क्वायर 3 को स्क्वायर 9 गर्दा 3 हुन्छ प्लस 3 को स्क्वायर गर्दा 0। अब यसलाई हामी के को फर्ममा लेख्न सकिन्छ, 3 माइनस एक्स माइनस 3 को होल स्क्वायरको फर्ममा यो फर्मुला भयो के यो एक्स माइनस 3 को होल स्क्वायरको फर्मुला अनुसार यसमा हामी लेखिसक्यौँ। यसलाई यो फर्ममा लेख्दा इक्वल टु 0 भयो। अब हामीलाई एक्स माइनस 3 कति स्क्वायर भयो भन्दाखेरि एक्स माइनस 3 को होल स्क्वायर गर्दा यो यसलाई के बुझ्नु पऱ्यो, एक्स माइनस 3 दुईचोटि छ भन्दाखेरि दुईचोटि मल्टिप्लाई गर्दा यसको स्क्वायर हुन्छ। तब एक्स माइनस 3 र अर्को x minus 3 equal to 0 आयो। र यसमा दुईवटा केस आयो, हामीले के दुईवटा केस आयो। अब पहिलोमा x minus 3 equal to 0 भयो भने एक्स इक्वल टु 3 हुन्छ, अर्को x minus 3 equal to 0 भयो भने एक्स इक्वल टु 3 भयो। अब एक्सको बदले दुईवटा आयो, 3 3 आयो, एक्स इक्वल टु 3 3 यसको भ्यालु आयो। अब हामी यसको बी गर्छौँ। अब बीमा यो क्वेसन दिएको छ, क्वेसन नम्बर बीमा 9 x square minus 15 plus 6 equal to 0 भयो। अब यो भयो। अब यसमा हामी के गर्छौँ भन्दाखेरि यसको पनि त्यस्तै कम्प्लिटिङ स्क्वायर मेथडबाट गर्दा 9 x square minus 15 x plus x plus 6 equal to 0 भयो। अब हामी यसलाई के गर्छौँ, अब 9, अब 9 को भन्दाखेरि यो 9 के छ भन्दाखेरि 3 9 एक्स स्क्वायर भन्दाखेरि 3 एक्सको होल स्क्वायर हो भन्दाखेरि 3 एक्सको स्क्वायर गर्दा 9 एक्स स्क्वायर यस्तै आउँछ र माइनस अब 2 भन्दाखेरि यो फर्मुलामा को हो 2 इन्टु अब यो ए र बी भन्दाखेरि ए कति हो 3 एक्स हो, ए 3 एक्स। अब बी भन्दाखेरि यसमा बी हामीले के आफूले भन्दाखेरि यसमा पुट गर्नु पऱ्यो, कम्प्लिटिङ एड गर्नु पऱ्यो भन्दाखेरि यो मेथडमा छ भन्दाखेरि कम्प्लिटिङ भन्दाखेरि यो एड गर्नु पऱ्यो, कम्प्लिट बनाउनु पऱ्यो एउटा स्क्वायर। कम्प्लिट बनाउनको लागि हामीले के गर्नु पऱ्यो 5 बाई 2 भन्दाखेरि यो 5 बाई 2 को स्क्वायर गर्दा 5 बाई 2 को स्क्वायर र यहाँ पनि माइनस 5 बाई 2 स्क्वायर गर्दा हामीले कटिहाल्छ भन्दाखेरि बाँकी रहेको के यहाँ 6। त्यस कारण हामी राख्न सक्नुहुन्छ। त्यस कन्डिसनमा फेरि यस्तो नम्बर राखेन कि फेरि माइनस र गर्दा पनि 0 भइहाल्छ। हामी 5 बाई 2 र माइनस 5 बाई 2 गर्दा फेरि 0 भइहाल्छ। त्यसकारण यहाँ बी कति आयो 5 बाई 2 प्लस 5 बाई 2 को स्क्वायर हुन्छ, यो फर्मुला अनुसार हो, स्क्वायर भयो। अब माइनस 5 बाई 2 को होल स्क्वायर प्लस 6 यो किन राख्यो भन्दाखेरि यसलाई माइनस गर्नको लागि, यसमा माइनस गऱ्यो भने 5 बाई 2 स्क्वायरमा माइनस 5 बाई 2 स्क्वायर गर्दा यहाँ 0 भयो भन्दाखेरि यसमा पहिलाको फर्ममा जस्तै आइहाल्छ।
त्यसकारण यहाँ हामी राखिसकेको छौँ। यहाँ यो राख्नुको कारण यही थियो मेन उद्देश्य। अब यसमा हामी यो के को फर्ममा भइहाल्यो भन्दाखेरि यो 3x minus 5 by 2 को होल स्क्वायर एउटा फर्ममा यो फर्मुलाको फर्ममा आइसक्यो। अब माइनस अब यो 5 बाई 2 को होल स्क्वायर यहाँ भइसक्यो, बाँकी रहेको 5 बाई 2 को होल स्क्वायर प्लस यो 6 इक्वल टु 0 भयो। अब यो जस्ता त्यस्तै अब यसमा हामी यो के छ माइनसमा छ त भन्दाखेरि यसमा इक्वलको पछाडितर्फ जाँदा प्लसमा हुन्छ त प्लस भएकाले 20 यसको 5 को स्क्वायर गर्दा 25 हुन्छ र यो 2 को स्क्वायर गर्दा 4 भयो। अब माइनस यो प्लसमा छ त यता माइनस 6 हुन्छ, 6 भयो। अब यसबाट हामी सिम्प्लिफाई गर्छौँ। अब सिम्प्लिफाई गर्दा कति आयो 25 माइनस 24 बाई 4 आयो। यसबाट हामी कमन के एलसिएम के लिएको छौँ 4 लिएको छौँ, त्यस कारण यहाँ 4 3 भन्दाखेरि यसमा के 4ले 6मा मल्टिप्लाई गर्दा कति 24 हुन्छ र यो 4ले 4मा डिभाइड गर्दा 1 भयो। त्यस कारण यहाँ 25 इन्टु 1 र माइनस 6 इन्टु 4 गर्दा कति आयो 25 माइनस 24 आयो। यसलाई हामी 25बाट 24 माइनस गर्दा 1 बाँकी रह्यो, 1 बाई 4। अब हामी यहाँ स्क्वायर भयो। अब यो स्क्वायर हटाउनको लागि हामीले के गर्नु पर्यो, यहाँ रुट अन्डर हालिसकेको छौँ हामी। यहाँ रुट अन्डर राख्दा 1 बाई 4 भयो, 1 बाई 4 यहाँ भइसक्यो। अब यसलाई हामी के यसरी लेख्न सकिन्छ, 1 बाई 2 लेख्न सकिन्छ, किनभने 1 को स्क्वायर र प्लस 1 र 1 बाई 2 को स्क्वायर भन्दाखेरि 1 बाई 2 को स्क्वायर गर्दा कति हुन्छ 1 बाई 4 हुन्छ। त 1 बाई 2 को स्क्वायरलाई रुटले घटिसक्यो, त्यस कारण 1 बाई 2 बाँकी रह्यो। अब यो प्लस र माइनस दुईवटा कन्डिसनमा आइसक्यो, प्लस र माइनस। अब यसको अर्को टेकिङ के बी भन्दा टेकिङ माइनस पोजिटिभ लिन्छौँ भन्दा टेकिङ नेगेटिभ र पोजिटिभ दुईवटा कन्डिसन छ भन्दाखेरि नेगेटिभ र पोजिटिभ, त हामी नेगेटिभ पहिला लिन्छौँ। नेगेटिभ लिँदा 3x minus 5 by 2 हो इक्वल टु माइनस 1 बाई 2 भयो। अब यसमा हामी 3x equal to यो माइनस छ त यता उता प्लस हुन्छ, त 5 by 2 minus 1 by 2 भयो। अब यो दुइटैबाट हामी के एलसिएम लिन सक्नुहुन्छ, सिम्प्लिफाई गर्दा 2 एलसिएम लिन सक्नुहुन्छ। त 2 लियो भने 5 माइनस 1 भयो। अब 5 माइनस 1 गर्दा 4 बाई 2 भयो। अब यसमा यो के गर्नु पर्यो, यसमा हामी 5 बाई 4 बाई 2 भइसक्यो भन्दाखेरि यसमा हामी 4मा 2ले डिभाइड गर्दा 2 हुन्छ। अब यो के गर्नु पर्यो, यहाँ यो 3 भयो, अब 3 मल्टिप्लाईमा छ र यहाँ आउँदा डिभाइड हुन्छ, त 2 बाई 3 डिभाइड गर्दा कति हुन्छ, एक्सको भ्यालु 2 बाई 3 आयो एउटा। र अब हामी पोजिटिभ लिएर गर्छौँ। अब यसमा सेम छ, यहाँ पोजिटिभ लिँदा हामी यहाँ पोजिटिभ यहाँ माइनस थियो त यहाँ प्लस राखिदिने, यहाँ प्लस यहाँ छ भन्दाखेरि यसमा प्लस भयो। अब यो माइनस गर्दा यहाँ प्लस भयो, सेम कन्डिसन गर्ने। अब यसमा हामी सिम्प्लिफाई गर्दा के गर्दा यहाँ प्लस छ भन्दाखेरि यसमा प्लस भएकाले 5 प्लस 1 गर्दा 6 भयो र अब 6 डिभाइड बाई 2 गर्दा 3 हुन्छ। अब यो 3ले 3मा डिभाइड गर्दा 1 भयो, तब एक्सको भ्यालु दुईवटा आइसक्यो, 1 र 2 बाई 3। हामीले क्वाड्रेटिक इक्वेसनको मुख्य उद्देश्य र यही हो, भ्यालु दुईवटा आउँछ, एक्सको भ्यालु जहिले पनि एन्सर दुईवटा आउँछ, त्यसकारण यो एक्सको भ्यालु कति 1 र 2 बाई 3 आइसक्यो। अब हामी अर्को गर्छौँ सीको। अब सीमा 2x square minus 5x plus 3 equal to 0 भयो। अब यसमा हामी पहिलाको सेम कन्डिसन गर्छौँ। अब यसमा हामी के बुझ्नु पर्यो, 2x 2 भन्दा root under 2 into x square भन्दा गर्दा कति हुन्छ भन्दाखेरि यो रुट अन्डर 2 को स्क्वायर गर्दा के बाँकी रह्यो, किनभने यो स्क्वायर र यो रुट कटिहाल्छ भने बाँकी रहन्छ के 2 र एक्स र यो स्क्वायर। त्यस कारण हामी रुट अन्डर 2x मानेको छौँ भन्दाखेरि 2 रुट अन्डर 2x मानेको छौँ। यसमा हामी रुट अन्डर 2x ए भयो र हामी बी के लिन सकिन्छ। यसबाट हामी 5 by 2 root under 2 हामी बी मानेको छौँ, 5 by 2 into root under 2। अब यसमा हामी गर्दा ए भन्दा यो फर्मुला अनुसार यो ए भयो। अब बीमा फर्मुला अनुसार ए स्क्वायर माइनस 2, अब 2 यहाँ भयो। अब ए के छ रुट अन्डर 2x, अब रुट अन्डर 2x। अब बी हामी के मानेको छौँ 5 बाई रुट अन्डर 2 मानेको छौँ यहाँ रुट अन्डर 2। अब प्लस अब बीको होल स्क्वायर भन्दाखेरि 5 by 2 into root अन्डरको स्क्वायर हामी यहाँ गरिसकेको छौँ। यसलाई हामी माइनस गर्नको लागि यहाँ एकचोटि यहाँ minus 5 by 2 into root under 2 square भयो। अब प्लस यहाँ क्वेसन नम्बर 3 छ इक्वल टु 0 भयो। अब यो के को फर्ममा छ भन्दाखेरि root under 2x minus 5 by 2 root under 2 को होल स्क्वायरको यो फर्ममा भयो, एउटा फर्मुलाको फर्ममा भयो। अब यो जस्ता त्यस्तै लेख्ने यहाँ प्लस 3 भयो। अब हामी के गर्नुपर्छ, यो माइनसमा छ त इक्वल के यता जाँदा प्लस हुन्छ र यो माइनस भयो यहाँ यहाँ माइनस यो प्लस छ भन्दाखेरि यता आउँदा माइनस हुन्छ। अब यो 5 को स्क्वायरिङ गर्दा 25 भयो। अब हामी के बुझ्नु पर्यो यहाँ 2 रुट अन्डर 2 8 किन कसरी आयो भन्दाखेरि यो 2ले यो 2मा मल्टिप्लाई भन्दाखेरि यो 2 को स्क्वायर गर्दा 4 हुन्छ र रुट अन्डर 2 को स्क्वायर गर्दा यो स्क्वायरले रुट कटिहाल्छ भन्दाखेरि 2 बाँकी रह्यो। अब 25 बाई 8 माइनस 3। अब यसमा हामी 20 यसमा एलसिएम लिँदा सिम्प्लिफाई गर्दा 8 एलसिएम लिइसक्यो। अब 25 माइनस 24 गर्दा कति 1 बाँकी रह्यो, 1 बाई 8। अब यो स्क्वायर छ भन्दाखेरि यसमा हामी स्क्वायर हटाएर यहाँ रुट अन्डर राखिसकेको छौँ त 1 बाई 8 भयो। अब यसलाई हामी 1 बाई 2 इन्टु रुट अन्डर 2 हामी यसलाई लिन सक्नुहुन्छ। अब यसबाट हामी यो रह्यो। अब यो सिम्प्लिफाई गर्दा root under 2x minus 5 root under 2 भइसक्यो। अब यसबाट हामी सिम्प्लिफाई गर्दा 4x minus 5 by 2 root under 2 भयो equal to 1 by 2 root under 2 भइसक्यो। अब हामीलाई के यो 2 रुट अन्डर 2 र यो रुट 2 रुट अन्डर 2 ले यो डिभाइड हुन्छ। त यहाँ बाँकी रहेको 4x minus 5 equal to plus minus 1 बाँकी रह्यो। अब हामी यसमा दुईवटा केस आयो, पोजिटिभ र नेगेटिभ। त पहिला हामी टेकिङ नेगेटिभ लिन्छौँ। त नेगेटिभ लिँदा 4x minus 5 equal to minus 1 त 4x equal to 5 minus 1 त 4x equal to 4 हुन्छ। किनभने यहाँ यो प्लसमा छ त यता त यो माइनसमा छ यता त प्लस हुन्छ, त यहाँ प्लस भयो र यहाँ माइनस 1 भयो। यहाँ त गर्दा 5बाट 1 माइनस गर्दा 4 हुन्छ। अब यो 4ले 4मा डिभाइड गर्दा 1 भयो। अब एक्सको भ्यालु एउटा आयो 1। अब अर्को पोजिटिभ लिँदा कति आउँछ एक्सको भ्यालु यहाँ हेर्छौँ, 4x minus 5 equal to 1 भयो। अब 4x equal to यो नेगेटिभ छ त यता आउँदा के पोजिटिभ हुन्छ त 5 प्लस 1 भयो। त्यसमा दुइटालाई सम गर्दा 6 हुन्छ। अब 6मा 4ले डिभाइड गर्दा कति भयो 3 बाई 2। किनभने यसमा पनि दुईले डिभाइड गर्ने 6मा र 4मा पनि दुईले डिभाइड गर्दा 3 2 जा 6 र 2 2 जा 4 त 3 बाई 2 भयो। एक्सको पनि दुईवटा आइसक्यो 1 र 3 बाई 2 यसको एन्सर आइसक्यो। अब हामी अर्को क्वेसन नम्बर डी गर्छौँ। अब डीमा 5x square minus 6x minus 2 equal to 0 भए। अब यसलाई हामी यसभन्दा पहिलाको क्वेसन सीमा जस्तो हामी सेम प्रोसेस जस्तो गर्छौँ। यसमा हामी त 5 भन्दाखेरि यसमा root under 5 x square minus यो यसलाई ए मानेको छौँ र बी हामी के 3 बाई 5लाई मानेको छौँ। यहाँ 3 बाई 5। अब ए को स्क्वायर भन्दाखेरि 3 रुट अन्डर 5 एक्सको स्क्वायर माइनस अब 2 फर्मुलामा 2 भएको कारणले 2 इन्टु अब फर्मुलामा 2ab त अब ए के छ रुट अन्डर 5 एक्स छ रुट अन्डर 5। अब बी के छ 3 बाई 5 3 बाई के छ रुट अन्डर 5 यहाँ त 3 बाई रुट अन्डर 5 हुन्छ यहाँ भइसक्यो। अब यसमा हामी के अब बी स्क्वायर, अब बी स्क्वायर के 3 बाई रुट अन्डर 5 हुन्छ। यसमा रुट छुटिएको छ, यसमा हामी तपाईँले रुट लेख्न सक्नुहुन्छ। यसमा रुट भयो। अब 3 बाई 3 बाई रुट अन्डर 5 को स्क्वायर भयो माइनस यसमा यसको माइनस गर्नको लागि यता हामी एउटा लिइसकेको छौँ 3 बाई रुट अन्डर 5 को स्क्वायर माइनस यो फर्मुलामा यो इक्वेसन अनुसार 2 छ इक्वल टु 0। अब यो के को फर्ममा छ भन्दाखेरि root under 5 x minus 3 by root under 5 को होल स्क्वायरको फर्ममा भयो। अब यो जस्ताको त्यस्तै यहाँ लेख्ने माइनस 3 बाई रुट अन्डर 5 को square minus 2 equal to 0 भयो। अब यो माइनसमा छ त यता त प्लसमा हुन्छ, त यो 2 पनि माइनसमा छ यो पनि माइनस, दुइटा एउटा यहाँ प्लस हुन्छ। त यो 3 को स्क्वायर गर्दा 9 हुन्छ र रुट अन्डर 5 को स्क्वायर गर्दा 5 हुन्छ। किनभने यो स्क्वायरले रुट कटिहाल्छ भन्दाखेरि यो 5 को 5 रहन्छन्, 9 बाई 5 प्लस 2 भयो। अब यसमा हामी एलसिएम लिँदा 5 लिन सकिन्छ। यसबाट एलसिएम सिम्प्लिफाई गर्दा त 9 प्लस 10 इक्वल टु कति 19 भयो। अब 19 डिभाइड बाई 5 भयो। अब यसलाई यो रुटले यसमा हामी के गर्छौँ भने रुट यो स्क्वायर छ भन्दाखेरि यस स्क्वायर हटाउँदा यहाँ रुट अन्डर हुन्छ। यता स्क्वायर भन्दाखेरि अगाडि भयो भन्दाखेरि पछाडि स्क्वायरलाई निग्लेक्ट गर्दा हटाउँदा हामीले के गर्नुपर्छ रुट अन्डर राख्नुपर्छ। त्यहाँ रुट अन्डर राख्दा 19 बाई 5 भयो। अब यसलाई हामी के यस्तो फर्ममा पनि लेख्न सक्नुहुन्छ 19 root under 19 divide by root under 5 यस्तो र यो फर्म दुवै इक्वल फर्म हो, हामीले बुझ्नु पर्यो। अब यसलाई हामी यो एलसिएम लिँदा root under 5 x minus 3 by root under 5 को एलसिएम लिँदा के हुन्छ 5 भयो। अब 5 लिँदा यो 5ले यो केमा रुट अन्डर 5 एक्समा मल्टिप्लाई गर्दा 5 एक्समा रह्यो, अब माइनस 3 भयो।
अब यो 5 रुट अन्डर 5 र यो रुट अन्डर 5मा डिभाइड जान्छ, किनभने तल यो डिभाइड हुन्छ। बाई क्रस मल्टिप्लाई गर्दा कति हुन्छ भन्दा यो तलको माथि र माथिको तल भइहाल्छ, त्यस कारण यो माथि भयो भन्दा यो यसमा मल्टिप्लाई हुन्छ, त्यस कारण यहाँ यो र यो कटिहाल्छ, त्यस कारण यो 5 रुट अन्डर 5 कटिएको छ। अब बाँकी रहेको 5x minus 3 त 5x minus 3 equal to plus minus root under 19 भयो। अब यसको टेकिङ नेगेटिभ र पोजिटिभ लिँदा हामीले नेगेटिभ लिँदा 5x minus 3 equal to minus root under 19 लिएको छौँ नेगेटिभ हामी। यसलाई गर्दा 5x equal to यहाँ माइनसमा छ त यता प्लसमा छ त 3 माइनस रुट अन्डर 19 भयो। अब यसमा 3 minus root under 19 divide by 5 भयो। अब यो एउटा आइसक्यो एक्सको भ्यालु र अर्को के पोजिटिभ लिन्छौँ यहाँ हामी। पोजिटिभ लिँदा एक्सको भ्यालु कति हुन्छ यहाँ पोजिटिभ लिँदा 5x। अब यहाँ यो question 5x minus 3 equal to root under 19 भयो। अब 5x equal to 3 root under 19 भयो। अब हामी यसमा के गर्छौँ, एक्स इक्वल टु यो 5लाई यसमा डिभाइड गर्छौँ, 3 प्लस यसमा यहाँ प्लस हुनु पऱ्यो, तपाईँले यहाँ बुझ्नु पऱ्यो, यहाँ प्लस हुन्छ, यहाँ प्लस हुन्छ, यहाँ प्लस हो, यहाँ प्लस हो, तपाईँले बुझ्नु पऱ्यो यहाँ plus x equal to 3 plus root under 19 by 5 भयो। यसको भ्यालु यति आइसक्यो र यसलाई हामी एक्सको भ्यालु दुईवटा आइसक्यो, जुन के छ x equal to 3 minus root under 19 divide by 5 र अर्को 3 plus root under 19 divide by 5, दुईवटा एन्सर आइसक्यो। क्वाड्रेटिक इक्वेसनको खासियत यही छ कि यसको भ्यालु दुईवटा आउँछ। अब हामी यसको ई गर्छौँ। ईमा x square plus 15 divide by 16 equal to 2x भयो। अब हामीलाई के गर्छौँ, x square plus 15 divide by 16 equal to 2x भयो। अब x square minus 2x, अब x square minus 2x plus यो माइनस कताबाट आयो भन्दाखेरि यो प्लसमा छ त यता उता माइनस हुन्छ, त x square minus 2x plus यो 15 divide by 16 equal to 0 भयो। अब हामीले यो स्क्वायरिङ फर्ममा लेख्दा हामी के गर्नुपर्छ, यो फर्मुलामा लैजाँदा एक्स स्क्वायरको ए भयो र यो 1 स्क्वायर बी भयो। अब फर्मुलामा ल्याउँदा एक्स स्क्वायर माइनस अब फर्मुलामा भएको 2ab त 2 के हो, फर्मुला अनुसार 2 ए एक्स हो र बी 1 हो, त 1 भयो प्लस अब बी के हो 1 हो, त 1 को स्क्वायर गर्नु पर्यो फर्मुला अनुसार बी को स्क्वायर, त 1 को स्क्वायर यहाँ भइसक्यो र माइनस यसलाई माइनस गर्नको लागि यो एउटा दिएको छ 1 square plus 15 divide by 16 equal to 0 भयो। अब यो के को फर्ममा भइहाल्यो, यो यतिसम्म एक्स माइनस 1 को होल स्क्वायरको फर्ममा भयो इक्वल टु र यो माइनसमा छ त 1 को स्क्वायर गर्दा 1 हुन्छ र यो माइनसमा भएकोले यता प्लसमा हुन्छ, त प्लस भयो प्लस 1 भयो र यो प्लसमा छ भने यता आउँदा माइनस त माइनस 15 डिभाइड बाई 16 भयो। अब यो जस्ताको त्यस्तै लेख्ने। अब यसबाट हामी सिम्प्लिफाई गर्दा कति 16 divide by 5 16 minus 5 16 minus 15 divide by 16 भयो। अब यसबाट हामी 16बाट 15 माइनस गर्दा 1 भयो, 1 बाई 16 भयो। अब यो स्क्वायरलाई हटाउँदा यहाँ रुट अन्डर हुन्छ त रुट अन्डर 1 बाई 16 भयो। तब 1 बाई 16 भन्दाखेरि 1 बाई 4 को हो, 1 बाई 4 को स्क्वायरिङ गर्दा हामीलाई 1 बाई 16 हुन्छ। त्यसकारण x minus 1 equal to plus minus 1 by 4 आयो। अब यसलाई हामी टेकिङ नेगेटिभ र पोजिटिभ लिन्छौँ, त नेगेटिभ पहिला लिन्छौँ, त नेगेटिभमा हामी x minus 1 equal to minus 1 by 4 भयो। अब यसमा हामी के गर्छौँ, यो के छ माइनसमा छ त यता त प्लसमा हुन्छ, त x is equal to minus 1 by 4 plus 1। अब यसलाई सिम्प्लिफाई गर्छौँ, माइनस 1 प्लस 4 गर्दा 3 हुन्छ र 3 बाई 4 भयो। अब यसलाई हामी एक्सको भ्यालु एउटा आयो 3 बाई 4 र अर्को कति आउँछ, यो पोजिटिभ लिँदा x minus 1 equal to 1 by 4 भयो। अब हामी 1 बाई 4 यो नेगेटिभ छ भन्दाखेरि यो माइनसमा छ त यता त प्लसमा आउँछ, 1 बाई 4 प्लस 1 गर्दा 1 बाई 4 प्लस 1 गर्दा 1 प्लस 4 गर्दा 5 हुन्छ, त 5 बाई 4 गर्दा कति एक्सको भ्यालु अर्को आयो 5 बाई 4, त एक्सको भ्यालु दुईवटा आयो 3 बाई 4 र 5 बाई 4 एक्सको भ्यालु आयो। अब हामी यसको अर्को क्वेसन नम्बर एफ गर्छौँ। अब एफमा के छ भन्दाखेरि x square plus 3 by 2 x equal to 35 divide by 9। अब सोल्युसन गर्दा x square plus 2 x यसमा के बुझ्नु, यहाँ क्वेसन अनुसार यसमा के हुन्छ, यहाँ 3 हो, यहाँ 3 हो। अब x square plus 3 by 2 x equal to 35 भयो, 35 बाई 9। अब यसलाई हामी स्क्वायरिङको फर्ममा लेख्दा x square minus 2 into x into 1 by 3 हामी बी मानेको छौँ, त 1 बाई 3 प्लस 1 बाई 3 को होल स्क्वायर माइनस 1 बाई 3 को होल स्क्वायर के बिना यसलाई हामी माइनस गर्नको लागि यहाँ एउटा दिएको छ र इक्वल टु 35 भयो।
अब यसलाई सोल्युसन गर्दा कति आयो? एक्स माइनस वान बाई थ्रीको होल स्क्वायरको फर्ममा आइसक्यो। अब यसलाई हामी 35 बाई 9, अब यो के छ भन्दाखेरि यो माइनसमा छ त यता त प्लसमा छ त वान बाई नाइन, किनभने वान बाई नाइन किन आयो? वानको स्क्वायर गर्दा वान हुन्छ र थ्रीको स्क्वायर गर्दा नाइन हुन्छ, तब नाइन भयो। अब यसलाई सिम्प्लिफाई गर्दा एलसिएम नाइन हुन्छ र 35 प्लस वान गर्दा 36 डिभाइड बाई नाइन भयो। अब यो स्क्वायरलाई हटाउँदा यहाँ रुट अन्डर हुन्छ त 36 रुट अन्डर नाइन गर्दा सिक्स बाई थ्री भयो। अब plus minus six by three, x minus one by three equal to plus minus six by three भयो। अब यसलाई नेगेटिभ र पोजिटिभ लिँदा, टेकिङ नेगेटिभ लिँदा x minus one by three equal to minus six by three भयो। अब यसमा हामी के यो माइनसमा छ त यता त प्लसमा हुन्छ, त्यस कारण वान बाई थ्री भयो प्लसमा र यो माइनस सिक्स बाई थ्री भयो। एलसिएम लिँदा हामी के बुझ्नु पऱ्यो, यहाँ थ्री एलसिएम भयो त वान माइनस सिक्स गर्दा के हुन्छ? माइनस फाइभ हुन्छ त माइनस फाइभ बाई थ्री एउटा एक्सको भ्यालु आइसक्यो। अब अर्को हामी पोजिटिभ लिँदा x minus one by three equal to six by three भयो, यो इक्वेसन छ। अब एक्स इक्वल टु यो प्लस छ त यो माइनस छ त्यता त प्लस हुन्छ त वान बाई थ्री, यो पोजिटिभको प्लस हो, सिक्स बाई थ्री हो। अब यसमा हामी सिम्प्लिफाई गर्दा थ्री यसको एलसिएम लिइसक्यो र वान प्लस सिक्स, अब वान प्लस सिक्स गर्दा सेभेन हुन्छ, सेभेन बाई थ्री। अब एक्सको भ्यालु कति आइसक्यो? सेभेन बाई थ्री। दुईवटा एक्सको भ्यालु आइसक्यो, x equal to minus five by three र अर्को सेभेन बाई थ्री। अब यदि तपाईँलाई यो भिडियो मन पऱ्यो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, तपाईँ आफ्नो साथीहरूसँग सेयर गर्नुहोला र अर्को भिडियोमा हामी पार्ट टूमा यसको एक्सर्साइज 7.1 को हामी क्वेसन नम्बर 4 देखि 6 सम्म गर्नेछौँ। तपाईँहरू धैर्य राख्नुहोला।